मेरा प्यारा विद्यार्थी भाइ बहिनी तथा म्याथ सिक्न चाहने जो कोही साथीहरूलाई पुनः नमस्कार। मैले चाहिँ एउटा समीकरण भन्नाले समीकरण भन्ने एउटा के ल्याएको छु, च्याप्टर ल्याएको छु। समीकरणको अर्थ हो तराजु है। मैले सिकाउने क्लासमा इङ्ग्लिस पनि कसरी जानिन्छ र त्यो नेपाली शब्दको पनि अर्थ कसरी जानिन्छ। जबसम्म हाम्रो मान्छेले चाहिँ विद्यार्थीले चाहिँ शब्दको अर्थ बुझ्दैन तबसम्म उसले जान्दैन। मैले भनिसकेको छु कि इङ्ग्लिस, नेपाली र गणित र साइन्सको लागि तपाईँले यदि सिक्न चाहनुहुन्छ भने मेरो च्यानललाई फलो र सब्सक्राइब गर्नुहोला है। जस्तै समबाहु भनेको छ, समद्विबाहु भनेको, सम भने त बराबर हो, बाहु भने भुजा हो नि त। अब भुजा भन्ने पनि थाहा छैन, बाहु भन्ने पनि थाहा छैन, साइड भनिदिनु पऱ्यो त्यसलाई। बल्ल यो साइड दुई ऊ साइड भन्ने थाहा पाउला हो। जस्तै कुरा आयो क्लकवाइज एन्टी क्लकवाइज भन्ने आयो। क्लकवाइज भने यसरी घुम्छ, एन्टी क्लकवाइज भने एन्टी भनेको विपरीत हो, उल्टो घुम्छ भनेर बुझाइदिनु पऱ्यो हो। अपोजिट भन्ने कुरा आयो, राइटको लेफ्ट, लेफ्टको राइट हो, यसै चाहिँ अपोजिट हो भन्ने कुरा थाहा पाउने उसलाई सिकाउन सक्नु पऱ्यो होइन। धेरै विविध कुराहरू छन्, तपाईँहरूले चाहिँ बिस्तारै सिक्नुहुन्छ है। जस्तै अनुशासन भने सुशासन भने हुन्छ नि, लोकतन्त्र भने हुन्छ। लोक भने त जनता हो नि त, तन्त्र भने के हो, शासन हो नि त। जनताको शासनलाई लोकतन्त्र भने, जसले लोकतन्त्र भन्ने नै त्यसले अर्थ पुर्याउन सक्दैन, अनि कसरी विद्यार्थीले बुझ्छ कि लोकतन्त्र भनेको के हो होइन। सुशासन भनेको के हो त, सु भनेको के हो, शासन भनेको के हो भन्ने कुरा बुझाउन सके पो सुशासनको अर्थ बुझ्ने हो त्यसले होइन। त्यस्तै गरेर म भन्छु नि, तपाईँहरू जति पनि शिक्षित हुनुहुन्छ म एकदम उहाँहरूलाई सम्मान गर्छु, तर अझै आफ्नो भावी पिँढीलाई शिक्षित बनाउनको लागि तपाईँहरू अझै पनि प्रयास गर्नुपर्छ। मेरो कमजोरी कहाँ छ भन्ने कुरा त्यहाँ चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। ल, समीकरण छ, इक्वेसन छ। इक्वेसन भनेको तराजु बराबर गराउने है, यता पनि यता पनि, राइट लेफ्ट दुवै साइडमा तौल्दा बराबर हुने कुरालाई इक्वेसन भन्छ है। ल हेर्नुहोस्, एक्स प्लस फाइभ बराबर कति हो छ, एक्स प्लस फोर बराबर फाइभ। यो बराबरलाई इक्वल भन्छ। इक्वल भन्दा यतातिर आरएचएस, यसलाई चाहिँ LHS, left hand side right hand side भन्ने भन्छ है। दुवैतिर लेफ्ट र राइटतिर बराबर हुनु पर्यो भन्छ है। ल अब हामी यसलाई कसरी लेख्छौँ भन्नुहुन्छ भने, यदि यहाँनिर प्लस छ भने उता जाँदाखेरि यो त यहाँदेखि यता त लेफ्ट साइड हो होइन र, अब यहाँदेखि उता जाँदाखेरि फेरि राइट साइड जाँदाखेरि के हुन्छ त, माइनस भएर जान्छ है। माइनस, यो रुल बुझ्नु होला। यदि यहाँ माइनस छ भने फेरि यो उता जाँदाखेरि फेरि के हुन्छ त, प्लस भएर जान्छ। यदि प्लस छ भने माइनस भएर जान्छ, माइनस छ भने प्लस भएर जान्छ। मेरो कुरा बुझ्नु भएन भने तपाईँले भिडियोलाई रोकेर एकचोटि थिङ्किङ गर्नुहोस्, सोच्नुहोस्, फेरि भिडियोलाई प्ले गर्नुहोस् है। जस्तै एक्सको ठाउँमा हामी एक्स नै लेख्छौँ, प्लस फोर लेख्छौँ, किन सेम ए लेख्छौँ, त्यसपछि माइनस फोर बराबर अनि फाइभ माइनस फोर। अब म तपाईँलाई बुझाएँ, एक्स प्लस फोर त एक्स प्लस फोर नै हो, यही होइन, एक्स प्लस फोर नै हो। अब माइनस फोर किन भयो त भनेपछि यो यता योभन्दा यता जति थप्यो योभन्दा यता पनि त्यति नै थप्नु पर्यो नि त। भनेपछि यो दुईटा चाहिँ एक्स प्लस फोर भनेको के हो त, एक्स प्लस फोर भनेको सेम यही हो, एक्स प्लस फोर तल सार्दिएँ मैले। अब यहाँनिर बल्ल थप्नु पर्यो माइनस फोर। किन माइनस फोर थप्ने, किनकि यहाँ प्लस फोर छ भने यहाँ तल आउँदा माइनस फोर थप्यौँ। अब यो फाइभ एक्स बराबर फाइभ भन्नाले इक्वल फाइभ माथिकै हो, यो जस्ताको तस्तै लेख्यौँ। अब यतातिरको काम सकियो, अब यहाँदेखि यता तल सुरु गऱ्यौँ है। ल यहाँले के बुझ्नु भने बराबर फाइभ लेख्यो, इक्वल माइनस फोर लेख्यो। यो माइनस फोर के हो त, यहाँबाट प्लस फोर थियो भने यहाँ ल्याउने बेलामा के भयो त, माइनस फोर भयो। यो माइनस फोर किन हो त, यहाँनिर प्लस फोर थियो, यहाँ तल ल्याउँदा के भयो त, माइनस फोर भयो, माइनस फोर लेख्नु पर्यो है। यसरी बुझ्नु होला। जबसम्म यो तपाईँ यो रेखाबाट लेखिँदैन तबसम्म तपाईँ बुझ्नुहुन्न, यो पनि दिमाग लाउनुहोस् है। हेर्नुहोस्, किनकि हामी कुनै ठाउँमा जाँदाखेरि के देख्छौँ हामी, बाटो पत्ता लगाउँछौँ अनि पो त्यो ठाउँमा पुग्छौँ होइन। बाटै थाहा छैन कसरी पुग्छौँ। तपाईँलाई कसरी जानिन्छ भन्ने कुरा त अझै पनि बिस्तारै बिस्तारै सिकाउँछु म। त्यो मास्टर मेमोराइज टेक्निक क्लासमा म सिकाउँछु। यो त मेरो रोक्दा रोक्दै चुहेको लिक भएको कुरा मात्रै हो है। तपाईँ सुन्नुहोस्, यहाँनिर यो यदि यो चिन्ह दिएको थिएन भने कहाँबाट आयो भने कसरी थाहा पाउनुहुन्छ, माथिबाट आएको भनेर देखायो नि त। यहाँनिर यो कसरी आयो त, यहाँबाट आयो नि त, यो त टेक्निक हो है। अब हेर्नुहोस्, मैले यहाँ यो बराबर भन्दा यता पनि फाइभको पछाडि माइनस फोर थपेँ, यो जस्ताको तस्तै लेखेँ, त्यसपछि यहाँनिर पनि कति थपेँ, माइनस फोर लेखेँ है। अब हेर्नुहोस्, यो माइनस फोर, यो माइनस फोर र यो माइनस फोर के हुन्छ त, कट्छ, किनकि यो यहाँदेखि यता अलग भएको, यहाँदेखि यता अलग भएको। अब तपाईँ बुझ्नुहोस् कि यो माइनस फोर प्लस फोर, यो माइनस फोर घट्यो।
हैन। बच्यो के त? अब एक्स त बच्ने होला। अब यहाँनिर के बच्यो? माइनस 4 बच्ने होला बराबर। त्यसपछि अब के हुन्छ त यहाँ 5 है, 5 हुने भयो अब है। अब पख्नुहोस् है, यहाँनिर हल्का पख्नुहोस्, ठिक छ, ठिक छ। यो प्लस 4 माइनस 4 घट्यो। अब रह्यो यो माइनस 4 छ, यहाँ चाहिँ प्लस 4 5 छ। तपाईँ बुझ्नुहोस् कि यो इक्वल भन्दा पछाडि कुनै अङ्क छ, 5x होस् या 5 होस्, यहाँनिर प्लस चिन्ह हुन्छ भन्ने बुझ्नुहोस्। यसलाई चाहिँ एकदमै म्याथको रुलमा सम्झिनुहोस् है, यहाँनिर प्लस हुन्छ भन्ने बुझ्नुहोस्। प्लस 5मा माइनस 4 घटाउँदा कति हुन्छ? 1 हुन्छ, हो कि होइन? प्लस 4मा एकैचोटि डाइरेक्ट गरेर लगाएको है। प्लस 5मा माइनस 5 4 घट्दा कति हुन्छ? 1 हुन्छ। अब 1 त हुने नै भएको। ल यहाँ एक्स छ, यो एक्सलाई पनि लेख्नै पर्यो। अब तपाईँ बुझ्नुहोस्, यहाँनिर के छ भन्नुहुन्छ भने प्लस चिन्ह छ भने यहाँनिर पनि के हुने भयो त? प्लस चिन्ह नै हुने भयो है, प्लस 1 हुने भयो। बुझ्नुभयो? फेरि मैले बुझाएँ, प्लस 4 र माइनस 4 कट भयो। अब बच्यो के त? एक्स माइनस 4 है, एक्सको मतलब एक्स माइनस 4 बराबर 5, यही त बच्यो हैन। फेरि पनि यो भनेको योदेखि यता एउटा हो, योदेखि यता एउटा हो पद हो। 5मा 4 घटाइयो, यहाँ चाहिँ प्लस, यहाँ माइनस, यहाँ प्लस, प्लस माइनस के हुन्छ? माइनस हुन्छ। माइनस हुने बित्तिकै चिन्हले त घटा भन्यो, 5मा 4 घटा कति भयो? 1 भयो। अब कुन चिन्ह राख्ने त भन्ने कुरा आउँछ। तपाईँलाई अल्जेब्राको जोड घटाउनै आएन भने तपाईँ कहिले पनि माथि सिक्न सक्नुहुन्न। तपाईँलाई लाग्न सक्छ मैले त यति पढाएको छु नि होइन, मलाई चाहिँ आइहाल्छ भन्नुहुन्छ नि। तपाईँलाई अल्जेब्राको कखरा, अल्जेब्राका ससाना हाइडेन रुलहरू, लुकेका रुलहरू र अक्षरहरू तपाईँले थाहा पाउनु भएन भने ठुलो हिसाब त जान्दै जान्नुहुन्न, र तपाईँले नजान्नु भनेको तपाईँको बच्चा बच्चीले नजान्नु है। ल हेर्नुहोस्, अब यहाँनिर प्लस चिन्ह हुन्छ, यो प्लस चिन्ह र यहाँनिर माइनस चिन्ह। 5 ठुलो कि 4 ठुलो? 5 ठुलो हो नि त। 5को अगाडि प्लस थियो भने त्यही प्लस हो। यो एक्स को हो त? यहाँ बचेको एक्स हो नि त, हो यो एक्स, एन्सर ए नै हो। हवस् त, धन्यवाद। मैले फेरि पनि पुनः भिडियो ल्याउनु छु है। ल अब यहाँनिर फेरि मैले चाहिँ अब के राख्छु भनेपछि यहाँनिर माइनस चिन्ह राखिदिन्छु है। यसैमा अब माइनस चिन्ह राखेर सिकाउँछु है। ल एक्स माइनस 4 त लेख्नै पर्यो तल हो। त्यसपछि एक्स माइनस 4 लेखेपछि यहाँनिर फेरि बराबर, सरी यहाँनिर प्लस 4 बराबर 5 प्लस 4, हेर्नुहोस् यसरी चाहिँ लेख्नुपर्ने भयो। अब बुझ्नुहोस्, एक्स प्लस एक्स माइनस 5 भनेको एक्स माइनस 4 भनेको यही नै हो, माथिको यहाँनिर आयो हो। यो प्लस 4 किन थप्यो? यहाँ माइनस 4 छ भने यहाँ प्लस 4 थप्नु पर्यो। अब यो इक्वल 5 तल ल्यायौँ हामीले, यसको पछाडि पनि कति थप्यो त? प्लस 4 थप्यो। यसको मतलब यो पनि थपेको हो, यो पनि थपेको हो, हो प्लस 4 पनि थपेको, प्लस 4 पनि थपेको। किन थप्यो त? दुवैतिर थप्नु पर्ने हुन्छ। बराबर गराउनलाई त बराबर दुवै अङ्क थप्नु पर्यो नि त। तराजुमा एउटामा ठुलो एउटामा सानो हालिदिने हो भने त एकातिर झार्छ एकातिर उठ्छ हो, एकातिर तल डाउन हुन्छ एकातिर अफ हुन्छ। त्यस्तै गरेर बराबर बनाउन त बराबर अङ्क थप्नु पर्यो है। अब सुन्नुहोस्, यहाँनिर अब प्लस माइनस 4 र यो प्लस 4 कट भयो, बच्यो के त? एक्स माइनस 4 बराबर 5, यति त बच्यो। फेरि बुझ्नुहोस्, यहाँनिर माइनस छ, यहाँनिर प्लस चिन्ह छ, माइनस प्लस माइनस भनेपछि घटाउ गर भन्यो चिन्हले। 5मा 4 घटा कति भयो? 1 भयो। यो एक्स त जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ हामीले तल। अब यहाँनिर के चिन्ह राख्ने? प्लस चिन्ह राख्ने होइन। म अलि सजिलो तरिकाले लेख्छु भनेपछि बुझ्न पाइयो। यो एक्सलाई एक्स नै लेख्ने, किनकि यता अरू एक्स छैन नि त, त्यसले गर्दा जस्ताको तस्तै लेख्ने। अब यो एक्सभन्दा अगाडि प्लस चिन्ह हुन्छ। अब यो माइनस त 4सँग सम्बन्धित छ, 4सँग मिलेको कुरा हो। यहाँनिर प्लस चिन्ह हुन्छ, यो पनि 5सँग मिल्ने कुरा हो। प्लस 4 र माइनस 5 कति हुन्छ? घटाउ गर भन्यो, माइनस र प्लस माइनस हुन्छ, माइनस हुने बित्तिकै घटाउ गर भन्यो, 5मा 4 घटा 1। अब यहाँ कुन चिन्ह राख्ने त? यहाँ प्लस चिन्ह छ भने प्लस चिन्ह राख्ने। किन त? 5को अगाडि प्लस छ, 4को अगाडि माइनस छ, 4 र 5मा जुन ठुलो छ 5 ठुलो छ, 5 ठुलो भएको हिसाबले 5 अगाडिको चिन्ह प्लस हो। यसरी चाहिँ हामी एन्सर लेख्न सक्छौँ है। तपाईँले बुझ्नुभयो होला, यो चाहिँ समीकरणमा यसरी चाहिँ हिसाब गरिन्छ। अहिलेसम्म केमा आयो त? यो चाहिँ एक्स अगाडि कुनै अङ्क नआउँदाखेरि अब म अङ्क राखेर एउटा हिसाब निकाल्छु है अर्को पार्ट टूमा।